अब हामी प्र्याक्टिकल सेसनमा अगाडि बढ्छौँ। यहाँ सम्भव हुने जतिले भिडियो अन गर्नुहोस् र हाम्रो यस प्रयोगात्मक कक्षामा यहाँहरू सक्रिय रहनुहोला। यहाँहरूको सामु एउटा कुण्डली यहाँ प्रस्तुत छ। अब हामीले हाम्रो वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा आज हामीले डे 45 को चाहिँ जुन कक्षाहरू अध्ययन गरेर हामी नक्षत्र फलसम्म अध्ययन गर्दैछौँ। फलादेशका धेरै कुराहरू अध्ययन गर्न बाँकी नै छ, तर हामीले सुरुदेखि नै प्र्याक्टिकल गर्दै आइरहेका छौँ, किनभने अभ्यास जरुरी छ है। र अभ्यासको क्रममा हामीले कति कुराहरू, कति योगहरू, कति सूत्रहरू, दृष्टिहरू आदि कुराहरू चाहिँ यहाँ एप्लाई गरेर हेर्न सक्छौँ। त्यो हुनाले यहाँले फलादेश पढ्नुभन्दा अगाडि नै प्र्याक्टिकलमा समावेश हुने मौका पाउनुभएको छ। यो कुण्डली जसले चाहिँ उतार्नुपर्छ उतार्नु होइन, यहाँहरूको पालो आउँदाखेरि यहाँहरूले यसको फलादेश गर्न पर्ने हुन्छ है। अब आज चाहिँ म हेर्दैछु अब कसले चाहिँ फलादेश गर्नुहुन्छ। विशेष चाहिँ इच्छुकहरूले चाहिँ भन्नु होला। अब जसको भिडियो अफ छ, भिडियो अफ भएकोहरूलाई चाहिँ अब भन्नु भएन होइन। अब भिडियो अन हुनेहरूले चाहिँ नि फलादेश गर्न सक्नुहुन्छ। र पहिला मैले यहाँहरूलाई सरस्वती मैले टेक्निकल कुरा भनिदिन्छु होइन। जस्तै सिंह लग्नको जातक र चाहिँ यसको लग्नेश अष्टममा है। जस्तै यो सिंह लग्नको छ है, अनि लग्नेश सूर्य चाहिँ अष्टम भावमा छन् होइन। त्यसपछि लग्नमा गुरु छन्। गुरु फेरि कहाँको? अष्टममेश गुरु लग्नमा आएर बसेको छ। नि सिंह लग्न र वृष राशिको जातक छ, चन्द्रमा उच्चको छन् है, रोहिणी नक्षत्र छ, बुझ्नुभयो नि। अब त्यसपछि पञ्चम भावमा राहु बसेर लग्नलाई दृष्टि दिइराखेका छन्। अब यो जातकको चन्द्रमा दशौँ भावमा, लाभ भावमा केतु, अब छैटौँ भावमा सोग्री शनि, सप्तममा मङ्गल, अष्टममा तीन तीनवटा ग्रह रहे। अब तुला नवांश छ, तुला नवांश छ, तुला नवांश छ र चाहिँ नवांश शुक्र बाह्रौँ भावमा छन्, निचको भएर बसेको छ है। अब त्यसपछि नवांश कुण्डलीमा चौथो भावमा केतु र मङ्गल है, केतु र मङ्गल चाहिँ नि चौथो भावमा छन्। अनि चन्द्रमा वर्गोत्तम छन्, राशि वर्गोत्तम छन्, तर यहाँ चाहिँ अष्टम भावमा परे चन्द्रमा। अब त्यसै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाह्रौँ भावको स्वामी चन्द्रमा कर्म भावमा आएर बसेका छन्, कर्म भावको स्वामी शुक्र अष्टम भावमा छन्। कुरो बुझ्नुभयो नि, यो कुराहरूलाई यहाँले मध्यनजर राख्नु होला। त्यसै गरी अब नवांश कुण्डलीमा हेर्दाखेरि लग्नेश चाहिँ बाह्रौँ भावमा, भाग्येश कर्म भावमा, अनि कर्मेश अष्टम भावमा। यहाँ पनि कर्मेश अष्टम भावमा छन्, यहाँ पनि कर्मेश अष्टम भावमा छन् है। अब यो जातकको चाहिँ कुण्डली आज चाहिँ भवानीजीले पहिला चाहिँ विश्लेषण गर्नु है। यहाँले 5 मिनट फलादेश गर्नु। आज चाहिँ हामी 5-5 मिनट समय दिन्छौँ। ल सुरु गर्नुहोस्।
सिंह लग्न कुण्डली वृष राशि, गुरु लग्न भएपछि त यो मान्छे ज्ञानी धर्मात्मा हुनुपर्ने हुन्छ। त्यस पछाडि यसलाई दृष्टि मङ्गलले दृष्टि दिएको छ। राहुको 12 11 10 9 राहुको पनि दृष्टि छ। शनिको शुक्र राहुको दृष्टि गुरुलाई दियो भने गुरु चण्डाल दोष भन्छन्। अब त्यसको चाहिँ के के हुन्छ त्यो त्यति थाहा छैन। गुरु त्यति चाहिँ थाहा पाइयो लग्नको।
अनि दोस्रो धन भावको स्वामी बुध त अष्टम भावमा छन्। तीनवटा ग्रहसँग योबाट के प्राप्त गर्छ यसले, यो पनि थाहा भएन गुरु। शुक्र पराक्रम भावमा शुक्र त्यो पनि त्यहीँ छन्, अष्टम भाव। एउटा चाहिँ अहिलेसम्म हामीले हेर्दै आएको हेर्दा चाहिँ सप्तम भावमा मङ्गल भएको हुनाले विवाहमा समस्या हुने भन्ने चाहिँ देखियो। त्यसमा चाहिँ अर्को एउटा कुरा यो मान्छेले व्यापार बिजनेस गराउने त्यहाँ पनि समस्या होला जस्तो लाग्यो, त्यो चाहिँ थपेँ मैले गुरु। अनि शनि सेवा भाव छैठौँ भावमा बसेका छन्। यो मान्छे जे होस् सेवा सम्बन्धी काममा चाहिँ लाग्ने अथवा उसले व्यापार गराउने सेवा क्षेत्रमै गर्ला। चन्द्रमा दोस्रो चन्द्रमा वृष वृश्चिक चन्द्रमा त उच्च भएर बसेका छन् भनेपछि कर्म त यो मान्छेको राम्रो हुने पर्यो। अब के कर्म गर्छ, कर्म गर्दा के गर्छ चन्द्रमाकै क्षेत्रमा जल सम्बन्धी सेतो पदार्थ सम्बन्धी के गर्छ यो मान्छे, त्यो पनि थाहा भएन गुरु। यति टेक्निकल्ली हेरेँ मैले। नवमांशमा पनि घर गृहस्थ त ठिक देखिँदैन गुरु। चौथो भावमा केतु र मङ्गल बसेका छन्। अनि त्यहाँदेखि यो लग्न कुण्डलीमा पञ्चम भावमा राहु बसेको हुनाले गुरुको घरमा विद्याको क्षेत्रमा त अलि समस्या होला, अवरोध होला। त्यति भने गुरु मैले।
ल ठिक छ, तपाईँलाई मैले अलिकता अब जानकारी गराइदिइहाल्छु सबैजनालाई। हुन त हामीले पछि राजयोगहरू, विभिन्न अरिष्ट योगहरू, विभिन्न कुराहरू अध्ययन गर्छौँ नि, अहिले तत्काल प्र्याक्टिकलको लागि जुन यहाँ गुरु चण्डाल छ, गुरु चण्डाल हुने बित्तिकै के हुन्छ भन्दाखेरि राहुले गुरुको चाहिँ कारकत्वलाई खराब गरिदिन्छन् है। र के हुन्छ गुरुको कारकत्व भनेको के त भन्दाखेरि ज्ञान, बुद्धि, विद्या होइन, यस्तो कुराहरूलाई चाहिँ खराब गरिदिन्छन्। र चाहिँ यस्तो व्यक्ति के हुन्छ भने बढी साइन्टिफिक हुन्छ, त्यो देवी देवताहरू गुरुहरूप्रति पनि शङ्का गर्ने खालको व्यक्ति हुन्छ, अलिकति साइन्टिफिक सोच भएको व्यक्ति हुन्छ। र अलि चाहिँ यस्तो व्यक्तिको के पनि हुन्छ भने अलिकति घरबार बिग्रिने सम्भावना पनि हुन्छ। स्त्रीको कुण्डली हो गुरु चाण्डाल, गुरु भनेको स्त्रीको चाहिँ नि श्रीमानको कारक हो होइन। राहुको काम भनेको के हुन्छ, बिगार्ने काम हुन्छ होइन। बढी महत्त्वकाङ्क्षीको बढी चाहिँ नि बढी एक्सपेक्टेसन राख्ने, आफ्नो चाहिँ नि श्रीमानप्रति चाहिँ नि बढी चाहिँ नि चाहना राख्ने है, मेरो बुढा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर बढी चाहिँ नि होइन, बढी चाहिँ नि एक्सपेक्टेसन राख्ने हुन्छन्। र चाहिँ नि यिनीहरू त्यो कारणले गर्दाखेरि बढी दुखी हुनुपर्छ। र त्यसपछि अर्को कुरा के पनि हुन्छ भन्दाखेरि यो गुरु चाण्डाल भएको व्यक्तिहरू चाहिँ धार्मिक पनि बढी हुन खोज्ने अनि भौतिकवादी पनि बढी हुने, दुइटै कुरामा एकदम एक्सट्रिम जान खोज्ने, महायोगी महाभोगी हुन खोज्ने है। धन सम्पत्ति पनि प्रशस्तै चाहियो, धर्म पनि गर्नु पर्यो होइन, यो दुइटै कुरा चाहियो यिनीहरूलाई। यिनीहरूलाई साइन्स पनि चाहियो होइन, धर्म पनि चाहियो होइन। दुइटै कुरामा बढी चाहिँ के हुन्छ भने यिनीहरू बढी महत्त्वाकांक्षा यिनीहरूमा रहन्छ र त्यो चाहिँ छ। अनि खास गरेर अब यो जुन पञ्चमको राहुको गयो, पञ्चम भाव भनेको ज्ञानको भाव, त्यहीँ आएर राहु बस्दिएको, गुरुकै राशिमा बस्दिएको कारणले गर्दाखेरि पढाइ छुट्ने सम्भावना पनि रह्यो। त्यहाँबाट माया प्रेम हेरिन्छ, माया प्रेममा पनि के हुने भयो त धोका है, झुक्क्याउने, माया विग्रह हो राहु होइन, हो के जस्तो लाग्ने त्यही नहुने होइन, झुटो प्रेममा चाहिँ फस्न सक्ने होइन, त्यो सम्भावना रहन्छ। माया प्रेममा तन्त्र मन्त्र टुनामुना आदि मोहिनी आदि कुराहरू पनि हुनसक्छ। अनि त्यसपछि सन्तानबाट पनि यस्तो मान्छेलाई राम्रो हुँदैन, सुरुमा चाहिँ गर्भ खेर जान पनि सक्छ यस्तो व्यक्तिको। अनि त्यसपछि पनि सन्तानबाट खासै राम्रो हुँदैन, त्यहाँ राहुको चाहिँ फलादेश त्यो हुन्छ। अब गुरु चाहिँ अब त्यो भावको स्वामी गुरु भएको र गुरु चाहिँ नि कस्तो छन् भने गुरु चाहिँ लग्नमा बसेका छन् मित्रगृह भएर, तर राहुको चाहिँ दृष्टि गुरुलाई परेको छ, गुरुको राशिमा राहु बसेका छन्, पञ्चम भावमा परेका छन्, त्यो कारणले गर्दाखेरि सन्तानबाट चाहिँ सन्तोषजनक हुँदैन है, त्यो कुरा बुझ्न पर्यो। अनि त्यसपछि अर्को चाहिँ के को फल थाहा भएन भन्नुभएको छ तपाईँले, चाहिँ कम्बिनेसन थाहा थियो, फल थाहा थिएन भएन कि?
मेरो यसमा ए गुरु चण्डालकै भनेको होला गुरु, त्यो भयो गुरु।
चाण्डालको त भयो, भइ नै सक्यो है, गुरु चाण्डालको भइ नै सक्यो। अब त्यसपछि सरिता ढकालजीले सुरु गर्नुहोस्।
होइन गुरु, यहाँ धनभावको स्वामी यो 12औं अष्टम भावमा आएर बसेका छन्, त्यसको चाहिँ फल के हुने हो भने त्यो चाहिँ नबुझेको।
धनभावको अष्टम भावमा, धनभाव भनेको धन दिने भइहाल्यो, धनभावको स्वामी चाहिँ भनेको चाहिँ धन दिने, अब त्यो चाहिँ कहाँ गएर बस्यो अष्टममा, अष्टम भाव भनेको दुःख पीडा परेसानी हैरानी आदि कुराहरू हुन्छ। त्यो कारणले गर्दाखेरि धन चाहिँ नि के हुन्छ भने धनको कारणले गर्दाखेरि धेरै दुःख पीडा चाहिँ नि यो व्यक्तिलाई हुन्छ र धन यसको चाहिँ नि अर्कोको हातमा गयो भने फर्केर आउँदैन। धनभावको स्वामी निचको भएर अष्टम भावमा गएर बसेको कारणले गर्दाखेरि अब यो केटा मान्छे हो भनेदेखि यसको चाहिँ नि सालो अथवा सालीले धन खाइदिन उडाइदिन सक्छन् एउटा सम्भावना। र चाहिँ केटी मान्छे छन् भने अब केटी मान्छेको पनि धन खाइदिन सक्छ। यिनको हातबाट धन गयो भनेदेखि फर्केर आउँदैन है, फर्केर आउँदैन, त्यो जान्छ। तर चाहिँ अष्टम भावकै चाहिँ कारकत्वमा काम गरे दुःख पीडा परेसानी हैरानी धोका आदि कुराहरूलाई नै यिनीहरूले आफ्नो पेसा बनायो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ यिनीहरूले जस्तो साइन्टिफिक रिसर्च, लाइफ इन्सुरेन्स होइन, ट्याक्सेसन होइन, कन्स्ट्रक्सन होइन, साइन्टिफिक रिसर्च अथवा एस्ट्रोलोजी, तन्त्रमन्त्र साधना आदि गऱ्यो भने चाहिँ यिनीहरूले फेरि मस्त धन कमाउन सक्छन्। त्यो रह्यो। तपाईँको त्यो दुइटै भयो होइन? ल अब सरिताजीलाई टाइम दिनु।
भयो।
ल ल सरिताजी।
यसमा हजुर धेरै कुरा त सुरु गुरुले भनिसक्यो।
भन्नुहोस् भन्नुहोस्।
अब सूर्य भनेपछि सिंह लग्नको भयो जातक चाहिँ सूर्य लगा के अरे हाम्रो लग्नको स्वामी चाहिँ नि अष्टम भावमा बसेको खासै राम्रो त मानिन्न। त्यहाँ राम्रो राम्रो योगहरू त बनेको छ, लक्ष्मीनारायण योग, बुधादित्य योगहरू त बनेको छ, तर पनि अष्टम भावका योगहरू खासै फलकारी प्रभावकारी नहुने र पञ्चम भावमा ज्ञान विद्या बुद्धि सन्तान प्रेम भावमा चाहिँ राहु गुरुको घरमा बसेका छन्। यसले चाहिँ नि सन्तान बाधा अनि त्यसपछि विद्या बुद्धिमा चाहिँ नि ब्रेक लाग्ने अनि भ्रमात्मक बुद्धिहरू आउने खालको हुने भयो।
सुन्नुहोस्, लग्नेश अष्टम भावमा भयो होइन, त्यसको चाहिँ फल जस्तो खासै राम्रो नहुने त भन्नु के कस्ता घटना घट्न सक्छन्?
दुर्घटनाहरू हुने होला नि यसमा त, हैरानी परेशानी दुर्घटनाहरू, दुर्घटनाको उसमा गएर आयुकै भावमा गएर बसेको, आयु पनि यसको मध्यम आयुवाला जस्तो देख्छु मैले यसो सरस्वती गुणागणित गर्दाखेरि, कुरा त गर्न भ्याइनँ।
ठिक छ।
अनि छैटौँ भावको, हजुर छैटौँ भावको शनि राहुको तेस्रो दृष्टि सप्तम भावमा पनि छ र सप्तम माङ्गलिक पनि छ यो जातक।
राहुको दृष्टि हुँदैन, त्यो शनिको मात्रै हुने।
ए हजुर सरी, सप्तम मङ्गल चाहिँ नि छ यिनको। शनिको चाहिँ नि दृष्टि शुक्रलाई के अरे सूर्यलाई, तेस्रो दृष्टि सूर्य बुध शुक्र भएको अष्टम भावलाई चाहिँ नि तिनवटा ग्रहलाई तेस्रो दृष्टि शनिले दिएका छन्। र सप्तम दृष्टि चाहिँ नि 12औं भावमा शनिको छ। केतु चाहिँ नि, केतुको चाहिँ नि पञ्चम दृष्टि के अरे हाम्रो पराक्रम भागमा भएको हुँदा भाइ बहिनीसँगको सम्बन्ध पनि खासै त्यति सुमधुर नहुने, त्यसपछि अलिकति रोग ऋणयुक्त जातक हुने, के अरे अलिकति वैवाहिक सम्बन्धबाट पनि त्यति सुख नहुने, किन भन्दा सप्तम माङ्गलिक छ। अनि त्यसपछि यी दीर्घरोगी हुने खालको छैटौँ भावको शनिले अलिकति जातक दीर्घरोगी हुने जस्तो देखिन्छ। अनि यतापट्टि केतु र मङ्गल पनि घरमा सुख भाव के अरे हाम्रो घरमा आएर बसेका छन् सुख भावमा, यसले पनि घरको सुखलाई त्यति राम्रो हुन दिने अवस्था देखिएन। र चार चारवटा ग्रह चाहिँ नि, अनि यता पनि पञ्चम भावमा पाप ग्रह सूर्य बसेका छन्। भने चन्द्रमा चाहिँ नि अष्टम भावमा, अष्टम भावको चन्द्रमा
चन्द्रमा
गुरुको के भन्छ?
चन्द्रमा अष्टम भावमा भने जस्तो सुनेको थिएँ।
हजुर, सप्तम दृष्टि चन्द्रमाको धनबाडी कुटुम्बको भावमा पर्दो रहेछ सप्तम दृष्टि चन्द्रमाको।
चन्द्रमाको सप्तम दृष्टि धनभावमा त पर्दैन,
नवमांशमा।
नवंशमा ठिक छ, ठिक छ, नवंशमा चाहिँ पर्छ।
पर्छ। त्यस्तै चाहिँ केही सकारात्मक सङ्केतहरू धनबाडी कुटुम्बको उसमा चाहिँ नि विषयमा चाहिँ नि केही सकारात्मक सङ्केतहरू देखियो। र चार चारवटा ग्रह चाहिँ नि राहु, शनि, गुरु, बुध एकसाथ चाहिँ नि यो हाम्रो कर्म भावमा अवस्थित हुँदाखेरि यहाँ कर्मलाई अलिकति स्थिर रूपमा चाहिँ अगाडि स्मुथली अगाडि बढ्न नदिने अवस्थाहरू देखियो गुरुजी।
ल, हजुर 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 भन्नुहोस्।
गुरुदेव, गुरुदेव, यो नवांशमा चाहिँ दृष्टि हेरिँदैन भने होइन?
अब यस्तो छ, खास नवंशमा दृष्टि हेर्न मिल्छ, सबै जति पनि सूत्रहरू छन् हामीले नवंशमा हेर्नु होइन।
हजुर
तर के छ भन्दाखेरि त्यो जुन नवंशको चाहिँ फलको चाहिँ बारेमा हाम्रो जुन कुण्डली को बारेमा हामी अध्ययन गर्दाखेरि नवंश कुण्डलीमा चाहिँ दृष्टि हेरिँदैन भन्ने चाहिँ नि थियो सूत्र होइन।
हजुर
तर ज्योतिषीय सबै सूत्रहरू सबै कुण्डलीमा हेर्न मिल्छ।
हजुर
खास गरेर चाहिँ दृष्टि फल चाहिँ बढी मात्रामा चाहिँ लग्न कुण्डलीमा हेरिन्छ, नवंशमा पनि हेर्न चाहिँ मिल्छ है।
हजुर।
अब मैले सरिताजीको नै केही कुराहरू यहाँ करेक्सन गरिदिन्छु। जस्तो सबैभन्दा पहिला तपाईँहरूले चाहिँ फलादेश गर्दा
गुरु र राहुको चाहिँ नि नवम पञ्चम सम्बन्ध पनि रहेछ गुरु। यसो हुँदाखेरिमा के हुन्छ, राहुले अब गुरुको चाहिँ नि राम्रो फललाई अलिकति अप्ठ्यारो पार्ने होला जस्तो लाग्यो मलाई।
ठिक छ, म तपाईँको करेक्सन गरिदिन्छु पहिला, तपाईँ म्युट गर्नु। के छ भने जस्तो सरिताजीले चाहिँ भन्नुभएको कुरा जस्तो सिंह लग्नको अनि त्यसपछि वृष राशिको भन्नुभयो, ठिक छ। अब सिंह, अब सबभन्दा पहिला हामीले लग्नकै कुराहरू गरिसकेपछि, उठान गरिसकेपछि त्यो विषयलाई चाहिँ हामीले क्लियर गर्नुपर्छ। लग्नको स्वामी, जस्तो लग्नको स्वामी भन्दैन, पहिला लग्न नै सिंह लग्न भन्ने बित्तिकै कस्तो व्यक्तित्व हुन्छ त भन्ने कुरा भन्नु पऱ्यो पहिला होइन। मान्छे चाहिँ जिद्दी घमण्डी हुन्छ, रिसा मान्छे हुन्छ, म यो ठुलो म यो राजा भन्ने खालको हुन्छ भन्ने कुरा चाहिँ नि भन्नु पर्थ्यो होइन। तपाईँले त्यो कुरा चाहिँ छुट्यो। लग्नको स्वामी सूर्य भइसकेपछि त्यसै पनि म राजा भन्ने भयो, घमण्डी हुने भयो। त्यो भएर अष्टममा गएर बसिसकेपछि के हुने भयो त? झन् अष्टम भाव भनेको दुःख पीडा परेसानी हैरानी जिन्दगीमा धेरै आउँछ, यो मान्छेलाई धोका हुन्छ, यो मान्छेलाई जिन्दगीमा धेरै धोका खान पर्छ होइन, स्वास्थ्य समस्या नै आउँछ। सूर्य अष्टममा बसी चाहिँ नि पाइल्स आदि चाहिँ नि जुन मलद्वार क्षेत्रमा चाहिँ समस्या पनि हुन्छ होइन। यो कुरा चाहिँ नि भन्नु पऱ्यो। त्यसै गरी अष्टमको स्वामी फेरि लग्नमा आएर बसेका छन्, परिवर्तन अष्टम भाव र लग्नको छ। अब यो परिवर्तन है अष्टमेश आएर लग्नमा, लग्नेश गएर अष्टममा यहाँ परिवर्तन योग छ है। यो परिवर्तन के भइदियो त भन्दाखेरि लग्नको परिवर्तन अशुभ भावसँग हुँदाखेरि राम्रो फल त हुँदैन, तबसम्म हुँदैन जबसम्म अष्टम भावलाई सकारात्मक रूपमा चाहिँ जागृत गरिँदैन तबसम्म चाहिँ समस्या त जिन्दगी आइ नै रहन्छ, बुझ्नुभयो नि। अब यसरी भन्नु पर्थ्यो। त्यसपछि गएर अब के छ भने लग्नमा फेरि गुरु बस्दाखेरिको फल पनि हुन्छ नि त। लग्नमा गुरु बसेको कारणले मान्छे ज्ञानी र धार्मिक त हुन्छ, बुझ्नुभयो नि। लग्नमा गुरु छन् होइन, मान्छेमा चाहिँ केही धार्मिकता हुन्छ, तर चाहिँ राहुको दृष्टिले भड्काउने हो, बुझ्नुभयो नि। यस्तो मान्छेको चाहिँ कस्तो हुन्छ भने गुरुहरू अनि धर्मप्रति विश्वास हुने पनि र भड्किने पनि, कुरो हुन्छ नि। राहुले अचानकसँग भड्काइदिने, राहुको दृष्टि पञ्चम दृष्टि नवम भावमा धर्म भावमा नि पर्छ, अनि त्यसपछि लग्नमा पर्छ, लग्नमा गुरु छन् गर्दाखेरि धर्म गर्ने मान्छेले चाहँदाखेरि पनि गडबड हुन्छ। अब त्यसपछि गएर तपाईँको के छ भने जस्तो यो चाहिँ जातकको लग्नेश पनि अष्टममा, अष्टमेश लग्नमा आउने बित्तिकै यो मान्छेको चाहिँ सिधा सम्बन्ध अष्टम भावसँग हुन्छ। जिन्दगीमा धेरै दुःख पीडा परेसानी हैरानी धोकाहरू आदि यो मान्छेले दुर्घटनाहरू धेरै चाहिँ भोग्न पर्छ है। अब त्यसपछि शम्भु बस्नेतजी तपाईँले सुरु गर्नुहोस्।
नमस्कार सबैजनालाई। अब यो धेरै अलमलमै छु म पनि।
सुरु गर्दाखेरि अघि गुरुले नै भनिसक्नु भएको छ, लग्न भाव चाहिँ सिंह राशिको भएपछि त्यो अलि पराक्रमी, घमण्डी, अलि राजसी देखाउने भन्ने कुरा आएको छ। र त्यहीँ गुरु बसेको हुनाले अलि बुद्धि चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ, बुद्धि भन्नाले ज्ञान चाहिँ। र लग्न भावलाई मङ्गलले पनि देखेको हुनाले त्यो चाहिँ आक्रोशित चाहिँ अझ आक्रोशलाई बढाउने खालको चाहिँ हुन्छ। अब धनभावको स्वामी बाह्रमा के अरे अष्टममा गएर बसेको छ, यसले गर्दाखेरि अब धन चाहिँ सजिलै आउँदैन अनि रोग व्याधिको घरमा बसेको दुःख कष्ट हुने छ। हुन त त्यसले आफ्नो घरलाई त देखाएको छ, तर यो चाहिँ त्यति सजिलो छैन भन्ने देखिन्छ। पराक्रम भावको स्वामी पनि गएर अष्टममै बसेको छ। त्यसो हुनाले यो चाहिँ आफ्नो भाइ बहिनीहरूको सँग पनि राम्रो हुँदैन जस्तो लाग्छ, देखिन्छ। र चौथो भाव यो चाहिँ चौथो भावको स्वामी चाहिँ मङ्गल सप्तममा गएर बसेको छ। अब चन्द्रमाले चौथो भावलाई देख्न त देखाएको छ, तर मङ्गलको राशि अथवा मङ्गल बसेपछि एउटा चाहिँ त्यहाँ त्यति राम्रो घर परिवारमा हुँदैन भन्ने छ। अर्को चाहिँ पञ्चममा राहुको कुरा अघि नै भइसकेको छ। राहु छ, गुरुको दृष्टि पनि पञ्चम दृष्टि त छ। पढाइ बिचमा छुट्ने र बेला बेलामा अब गुरुको बल भएको बेलामा अलिकता पढ्ने त्यस्तो चाहिँ हुन्छ होला। अब छैटौँमा चाहिँ सप्तमको शनि आएर छैटौँमा बसेको छ, छैटौँको पनि शनि हो। अब योले गर्दाखेरि चाहिँ विवाहमा एउटा चाहिँ मङ्गलै त्यहाँ बस्नु, शत्रुगृह भएर बस्नु, अर्को चाहिँ छैटौँमा सप्तमको चाहिँ आएर छैटौँमा बस्नुले पनि उसको चाहिँ वैवाहिक जीवनमा बाधा पर्ने देखिन्छ। अर्को छैटौँमा शनि भएको र शनिको चाहिँ अष्टम दृष्टि पनि यो चाहिँ लग्नलाई परेको हुनाले यो चाहिँ जन्मिनैदेखि केही रोग भएको हुनुपर्छ। अब सप्तममा मङ्गल भएको हुनाले अब यो चाहिँ वैवाहिक जीवनमा अलिकता खटपट हुने, कडा खालको श्रीमती पर्ने अथवा यो त जातिका भन्नेपछि श्रीमान त्यस्तो पर्ने खालको छ। अब अर्को कुरा चाहिँ अष्टममा गुरुको घर भयो, गुरु गएर चाहिँ लग्नमा बसेका छन् र अष्टममा चाहिँ शुक्र, बुध, सूर्य बसेका छन्। त्यसो हुनाले यो अष्टम भावको फलमा काम गर्यो भने मात्रै सुख पाउने, नत्र चाहिँ धेरै दुःख पाउने, रोग व्याधि लाग्ने हुने। अर्को चाहिँ लग्न नै त्यहाँ आएर बसेको हुनाले दुर्घटनाहरू हुन सक्ने देखिन्छ। र भाग्यभावको स्वामी चाहिँ सप्तममा गएर बसेछ, त्यसो हुनाले अलिकता भाग्य चाहिँ सप्तममा बसेको हुनाले अब यो चाहिँ विवाह गरेपछि अलिकता भाग्य परिवर्तन हुने, अलि राम्रो हुन्छ कि भन्ने देखिन्छ। कर्मभावमा चाहिँ चन्द्रमा, यो चाहिँ कर्मभाव वृष राशिको भयो, चन्द्रमा उच्च भएर बसेका छन्। त्यसो हुनाले कर्म चाहिँ जल सम्बन्धी अथवा त्यस्तो क्षेत्रमा काम गर्यो भने चन्द्रमाको राशिमा मिल्दो खालको कर्म गर्यो भने अलिकता टिकाउ हुन्छ। तर चन्द्रमा आफै चञ्चल भएको हुनाले धेरै टिकाउ चाहिँ हुँदैन कि भन्ने हो। अर्को चाहिँ यो आय भावमा त्यसले पनि आम्दानीको स्रोतहरू चाहिँ यो चाहिँ परिवर्तन भइरहने अथवा उसलाई त्यति अवस्था नहुने खालको देखिन्छ। र बाह्रौँ भावको चन्द्र चाहिँ कर्म भावमा आएर बसेको हुनाले अलिकता यो चाहिँ ठ्याक्कै मलाई आएन गुरु, यसै परिवर्तन यसको चाहिँ हुन्छ गुरु, मैले त्यति भने मलाई।
ल ठिक छ। अब तपाईँले चाहिँ खास आएन भने चाहिँ कुन चाहिँ हो नआएको ल भन्नुहोस्, मैले भनिदिन्छु।
यो 12औं भावको ऊ चाहिँ आएर कर्ममा बसेछ नि चन्द्रमा।
बाह्रको स्वामी कर्ममा आएर बसेपछि त्यो मान्छेले चाहिँ नि विदेश गएर कर्म गर्ने अथवा विदेशी सङ्घ संस्था, विदेशी कम्पनी होइन, विदेशी लगानीका चाहिँ स्थानमा त्यसले चाहिँ नि काम गर्दाखेरि राम्रो हुन्छ, त्यहाँ काम गर्ने सम्भावना रहन्छ है। ल, अब त्यसपछि कसले भन्नुहुन्छ ल? अब आयुषजीले भन्नुहोस् ल। पहिला छुटेका कुराहरू भन्नुहोस्, पूर्व वक्ताले नभनेका कुराहरू तपाईँले के देख्नु भएको छ ल भनिहाल्नुहोस्।
ल गुरु, अब यो सिंह लग्नको मान्छे पर्यो, अनि यसको चन्द्रमा वृष भयो, अनि केतुदेखि राहुसम्म सप्तम दृष्टि भनेपछि यो मान्छेको अकाल मृत्यु पनि हुने योग छ। अनि सिंह राशि भनेपछि अब यो मान्छे सिंह लग्न भनेपछि अब यो मान्छे हल्का बढी रिसा खालको घमण्डी त्यस्तो प्रकारको मानिस हुन्छ। अब यो मान्छेको बुद्धि फेरि आफ्नो आयु कसरी बढाऊँ भन्ने जेर लाउँछ। अनि
ल, त्यसो भए राम्रै प्रयास गर्नुभयो। अब यो मान्छेको चाहिँ नि बुद्धि चाहिँ नि भयङ्कर कुशाग्र बुद्धि हुन्छ है। अष्टममा बुध हुनेको है बुद्धि चाहिँ नि एकदमै गहिरो बुद्धि हुन्छ क्या। अष्टम भाव भनेको गहिराइ हो है। अष्टममा बुध भएको मान्छेको बुद्धि चाहिँ नि भयङ्कर हुन्छ है। अरूले सोध्नै नसक्ने खालको बुद्धि हुन्छ यो मान्छेको है। अब गणेश खत्रीजी तपाईँ भन्नु।
साथीहरू सबैमा नमस्कार। अब अरूहरूले भने भन्दा म त्यसलाई छोडेर अरू भन्छु। अनि यसमा मङ्गल त सबैले देख्नुभयो। मङ्गलमा चाहिँ एउटा केतुको दृष्टि, नवम दृष्टि रहेछ। भएपछि यसमा चाहिँ सम्बन्ध चाहिँ विच्छेद हुने सम्भावना एउटा देखियो। अनि सप्तमको मालिक चाहिँ अष्टम सप्तमको चाहिँ छैटौँमा आएर बसेको हुनाले, शनि भएको हुनाले त्यसमा चाहिँ मुद्दा लाग्ने सम्भावना चाहिँ यसको सम्बन्ध विच्छेदको मुद्दा लाग्छ कि वैवाहिकतिरबाट भन्ने एउटा थिएँ। अरू चाहिँ साथीहरूले भनिसक्नुभयो।
ल, ठिक छ। अब तपाईँले राम्रो चाहिँ पोइन्ट ल्याउनु भयो है। केतुको दृष्टि मङ्गललाई परेको छ, सप्तम भावमा परेको छ, त्यो कारणले गर्दाखेरि सम्बन्ध चाहिँ विच्छेद हुन सक्ने सम्भावना। त्यसै गरी सप्तमी छैटौँमा भएको कारणले गर्दाखेरि पनि यो मान्छेको चाहिँ डिभोर्स हुन सक्ने सम्भावना म्याक्सिमम् छ। अब यो केटी मान्छे पनि हो र मङ्गल र केतुको सम्बन्ध भइसकेपछि यस्तो व्यक्तिको चाहिँ घरबार बिग्रिन्छ, त्यो पक्का हो है। मङ्गल केतुवालाको सम्बन्ध बिग्रिन्छ केटी मान्छेको। त्यही माथि चाहिँ नि के छ त भन्दाखेरि यो व्यक्तिको चाहिँ सप्तमेश चाहिँ छैटौँ भावमा छन् अनि त्यसै गरी केतुको दृष्टि पनि सप्तम भावमा परेको छ। त्यो कारणले गर्दाखेरि सम्बन्ध चाहिँ टुट्छ र त्यसपछि यसको लग्नेश पनि अष्टममा हुनु है। लग्नेश अष्टममा हुनुले पनि यो मान्छेको चाहिँ नि जिन्दगीमा अचानकका घटना घट्नु, यता घट्ने कुरा चाहिँ नि लग्नेश अष्टम अनि अष्टमसँग चाहिँ नि परिवर्तन लग्नको, अनि त्यसै गरी सप्तम भाव कर्तरीमा छ, मङ्गल पनि कर्तरीमा छन् है, राहुको दृष्टि लग्नमा छ। यी यावत कारणले गर्दाखेरि उसको जिन्दगीमा धेरै चाहिँ नि नसोचेका घटनाक्रमहरू घट्छन् है। ठिक छ ल। अब हरि अधिकारीजी तपाईँ सुरु गर्नु।
सबैले भन्नुभयो, प्रायः प्रायः भनि नै हाल्नुभयो। अब यही अष्टम लग्न चाहिँ अष्टममा र अष्टमेश लग्नमा भएपछि यो जातक पक्कै पनि यो अकल्ट साइन्सतिर अलिक इन्ट्रेस्ट राख्छ कि जसको जन्मै त्यसको लागि भएको हो कि जस्तो लाग्छ गुरु। अनि अब सूर्य भनेपछि अष्टम भावमा आएपछि पिता अलिक रोगी हुने, पितासँग सम्बन्ध अलिक नराम्रो हुन्छ कि जस्तो पनि लाग्छ। अनि पिता कि अब पिता पनि केही ज्योतिष तन्त्र मन्त्रतिर अलिकति इन्ट्रेस्ट राख्ने अथवा पूर्वजहरू यसका तन्त्र मन्त्रतिर पनि यता ज्योतिषहरू पनि थिए कि जस्तो लाग्यो गुरु मलाई कुण्डली हेर्दा चाहिँ। अनि अरू त भनि नै हाल्नुभयो। अब सप्तमी छैटौँ भावमा आयो, त्यहाँ मङ्गल छ सप्तम, यसमा म्यारिड लाइफमा प्रब्लम। अनि यता नवमसम्म केतु र मङ्गल बसेको। अनि चन्द्र चाहिँ अलिक उच्च देखिन्छ, देखिन चाहिँ गुरु लग्नमा भएको कारणले ज्ञानी चाहिँ हुन्छ, ज्ञान चाहिँ हुन्छ गुरु यो जातिकामा। अनि देखेँ गुरु मैले चाहिँ। त्यही अनि पढाइमा पनि प्रब्लम, राहु बसेको रहेछ पञ्चममा, पढाइमा प्रब्लम, सन्तान प्राप्तिमा प्रब्लम होला गुरुदेव। किन गुरुको राशिमा राहु, राहु अनि नौ दृष्टि फेरि गुरुलाई, गुरु चण्डालेको अघि कुरा पनि गर्नुभएको थियो, त्यही भएर अलिकति अनि गुरुको पनि पञ्चम दृष्टि फेरि आफ्नै भावमा छ, त्यसले गर्दा अलिक कठिनाइ भएर पनि सन्तान त प्राप्ति हुन्छ होला। पढाइमा डिस्टर्ब हुँदै पुरा चाहिँ हुन्छ होला, पढाइ चाहिँ एक दुई ठाउँ चाहिँ डिस्टर्ब आएर लास्टमा पढाइ र सन्तान पनि प्राप्ति हुन्छ कि जस्तो लाग्यो गुरु मलाई।
ल, तपाईँले पनि राम्रै प्रयास गर्नुभयो है। अब विप्लवजी।
हजुर गुरु।
तपाईँले के के कुराहरू देख्नुहुन्छ, नयाँ नौलो कुराहरू ल भन्नुहोस्।
यो कुण्डली देख्दाखेरि चाहिँ गुरुजी कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ भनेर भन्थ्यो पहिला, त्यस्तै भयो। यो लग्न अष्टममा भएपछि त्यो हजुरले भने जस्तै जीवनमा धेरै उतार चढाव हुने अनि त्यो अनएक्सपेक्टेड कुराहरू भइराख्ने, त्यस्तो चाहिँ भइराख्छ। अनि सोचेको जस्तो नहुने, एकैचोटि अब कहिले के सोचेको हुन्छ के भइदिने त्यस्तो भइराख्छ। अनि मैले यहाँ देखेको कुरा चाहिँ छैटौँ भाव पनि कर्तरीमा छ र सप्तम भाव पनि कर्तरीमा छ। बिहे बिग्रिने त छ, तर बिहे नहुने कन्डिसन पनि आउन सक्छ कर्तरीमा परेको भएर। अनि कस्तो छ भन्दाखेरि पाँच पाँचवटा भावको स्वामीहरू चाहिँ अष्टम भावमा गएर बसेका छन्। लग्न, लाभ भावको स्वामी, अनि हाम्रो यो दोस्रो भाव, अनि कर्म भाव, तेस्रो भाव, धनभावको त्यो धनभावको दोस्रो भाव पनि यता र पराक्रमको भावको स्वामी पनि गएर सबै अष्टममा बसेका छन्। यो मान्छेको जीवन चाहिँ मलाई किन किन अष्टम भावतिरै रिभल्भ हुनुपर्छ जस्तो लाग्छ। अब भएन भने चाहिँ त्यो अब जीवनमा धेरै प्रभाव आउन सक्छ। तर यदि केही गरी अष्टम भावसम्म सम्बन्धित नै भएर कामहरू गर्यो अनि त्यतातिर अब डिप रिसर्च नभए ज्योतिषतिरै लाग्न खोज्यो भने चाहिँ मान्छेलाई धेरै पैसा पनि त्यसैबाट कमाउने, लाभ पनि हुने, लग्न पनि आफै त्यहाँ गएको भएर फाइदा पनि हुने, त्यस्तो पनि छ। अनि कर्म भावको स्वामी पनि त्यहीँ गएर बसेका छन्। अर्को कुरा यो अष्टम भावमा सूर्य भएको भएर यो मान्छे राम्रो हिलर पनि बन्न सक्छ जस्तो लाग्छ मलाई। अष्टम भावमा सूर्य हुनु भनेको चाहिँ अलिकति औरा पनि हुन्छ यस्तो मान्छेको भनेर हामीले पढेको पनि थियौँ। मान्छे चाहिँ अब रिसा घमण्डी त भइहाल्यो, मङ्गलको पनि दृष्टि छ, अनि लग्नेश पनि ए लग्न पनि सिंह लग्न भएको भएर। अर्को कुरा चाहिँ गुरु चण्डाल भयो। बुधादित्यको लागि चाहिँ 22 डिग्री छ, बुधादित्य पनि छ जस्तो छ यो मान्छेको। अनि अब यस्तो भएपछि यो मान्छेले बुध पनि भइहाल्यो, बुधादित्य योग पनि छ, यस्तो मान्छेले चाहिँ यो अष्टम भावको केही गरी काम गर्यो भने धेरै राम्रो गर्न सक्छ जस्तो लाग्यो मलाई गुरु। अनि बुध चाहिँ फेरि कस्तो छन् भन्दाखेरि वक्रोदय भएर बसेका छन् गुरुको राशिमा, त्यही भएर पनि अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ। ल, अब त्यसपछि कसले भन्नुहुन्छ, अरू को हुनुहुन्छ यहाँ तयारी अवस्थामा? आज हामीले अलिकति फरक फरक चाहिँ महानुभावहरू फरक सहभागीहरूबाट चाहिँ लिँदैछौँ। सुषमाजी भन्नु। लग्न।
गुरुदेव, यसमा त मैले त लग्नमा अब गुरु मित्रगृह बक्री भइसके पछाडि यसको त त्यति राम्रो हुने जस्तो देखिनँ। गुरु नै बक्री भएर लग्नमा बस्यो, त्यस पछाडि यिनले दुई अनि अष्टममा पनि गएर बसिछ। लग्ने षष्ठममा भइसके पछाडि त यसमा त्यति राम्रो प्रतिफल पाउन सक्ने सम्भावना देखिएन। त्यस पछाडि यदि उसले चाहिँ अब छैटौँ पनि कर्तरी सातौँ पनि कर्तरी छन्, उसले अष्टम भावको यो कर्तरी खोलेर अनि अष्टम भावकै काम गर्यो भने चाहिँ जीवनमा सफल हुन सक्ने जस्तो देखेँ। अनि त्यस पछाडि गएर नवांशमा हेर्दा पनि मङ्गल केतुको सम्बन्ध, यहाँ घरमा मङ्गल केतु भएपछि यसको त घरमा लडाइँ झैझगडा अत्याधिक नै हुने जस्तो देखिन्छ। अनि पञ्चम भाव पनि दुवैतिर पीडित नै भए, यता सूर्य भए पछाडि शनिको घर सूर्य भयो, त्यसले पनि त्यति राम्रो देखिएन। समग्र रूपमा त्यस्तो राम्रो चाहिँ मैले देखिनँ गुरुदेव। यसमा अलिकति धन कमाउन र धनेश लाभे सबै अष्टममा भएको हुनाले अष्टम भावको काम गर्यो भने चाहिँ धन लाभ कमाउन चाहिँ सक्छ होला। वैवाहिक जीवन त राम्रो हुने भएन, सन्तानमा पनि अब त्यहाँनिर राहु भइसके पछाडि विच्छेद पनि हुन सक्ने जस्तो भयो।
ल, अब प्रसन्नजी छोटो तपाईँले भन्नुहोस् यहाँ के केही छुटेको छ भने।
लगभग धेरै जसो कुराहरू त आइ नै सकेको छ। अब मैले चाहिँ अब देखेको मैले एक दुईवटा कुराहरू भन्छु। जस्तै अब सप्तम भाव यसै कर्तरीमा छन्, त्यसमा केतुको पनि दृष्टि छ। अब साथसाथै भनेको सप्तमेश पनि कर्तरीमा गएर बसे, यहाँनिर सप्तमेश शनि पनि कर्तरीमा गएर बसेका छन्। अब यही कुरो नवांशमा हेर्दाखेरि पनि सप्तमेश गएर केतुसँग गएर बसेका छन्। अब त्यसो हुँदाखेरि चाहिँ लगभग यसको पहिलो घरबार भनेको चाहिँ टुट्छ नै भनेर कन्फर्म हुन हामी सक्यो, किनभने यहाँनिर धेरैवटा कम्बिनेसनले चाहिँ यो जस पहिलो घरबार चाहिँ टुटाउने नै जस्तो किसिमको चाहिँ यहाँनिर अवस्था सिर्जना भएको छ। अब साथसाथै अब सप्तमेश भनेको आफ्नोबाट बाह्रौँमा पनि गएको छ, त्यसले गर्दाखेरि पनि जे होस् यो व्यक्तिको अब टुट्ने कि अथवा यो व्यक्तिको श्रीमान भनेको चाहिँ केही कारणले बित्ने, कुनै रोगको कारणले गर्दा बित्ने, त्यो एउटा सम्भावना देखेँ। अनि दोस्रो कुरो भनेको जस्तै यो व्यक्तिको अष्टम भावमा चाहिँ सूर्य पनि रहेको छ र उच्चको शुक्र पनि रहेको छ। र सूर्य त्यहाँ गुरुको राशिमा छ, शुक्र उच्चको छ, गर्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ एकदमै राम्रो हिलर बन्न सक्दछ। त्यो लेभलको चाहिँ उसको औरा चाहिँ उसको हुनेछ। अब यो व्यक्तिको चतुर्थ भावमा चाहिँ वृश्चिक राशि रहेको छ, त्यसले गर्दाखेरि यो व्यक्तिलाई घरमा सुख हुँदैन हैन, यो कुरा चाहिँ लगभग कन्फर्म नै देखिन्छ। अनि अब यो व्यक्तिको यहाँनिर अब शनि स्वगृही छन्, अब शनिको तेस्रो दृष्टि यता सूर्यलाई पनि परिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ एउटा पितृदोष पनि देखिएको छ। त्यसपछि शनिको सप्तम दृष्टि यता बाह्रौँ भावमा परेको छ, त्यसले गर्दाखेरि चाहिँ यो व्यक्तिलाई चाहिँ विदेशतर्फ चाहिँ धकेल्छ। अब यही कुरा हामीले नवांशमा कन्फर्म गर्दाखेरि चाहिँ यता लग्नेश चाहिँ बाह्रौँ भावमा गएको कारणले गर्दा यो व्यक्ति चाहिँ लगभग एकचोटि चाहिँ विदेश जान्छ नि जस्तो किसिमको देखिन्छ। अब यतापट्टि फेरि शनिको दशौँ दृष्टि चाहिँ यता तृतीय भावमा परेको कारणले गर्दाखेरि चाहिँ यो व्यक्तिले कुनै पनि किसिमको कर्म गर्दाखेरि चाहिँ अलिकति गलत काम गर्यो भने चाहिँ आफ्नो भाइ बहिनीहरूमा चाहिँ समस्या आउने चाहिँ देखिन्छ। अब यो व्यक्तिको षष्ठम भाव पनि कर्तरीमा परेको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति यो व्यक्तिले सेवा भावतिर जान खोज्दै गर्दाखेरि पनि अलिकति समस्या आउने हो कि, अलिकति यो व्यक्तिले जागिर खानलाई, जागिर केही पेसा गर्छु भन्नको लागि चाहिँ अलिकति समस्या आउने, केही ढिलाले हुने किसिमको चाहिँ मैले सम्भावना चाहिँ देखेँ। अब साथसाथै भनेको अब यो षष्ठम भाव भनेको चाहिँ मावली भाव पनि हो, त्यसले गर्दाखेरि चाहिँ यो व्यक्तिको चाहिँ मावलीसँग पनि अलिकति सम्बन्ध भनेको चाहिँ यसो अलि नमिलेको जस्तो अथवा जस्तै केही कुराले ब्लक भयो जस्तो किसिमको पनि देखिन्छ। अब यो व्यक्तिको त्यहाँनिर शनि हुँदै गर्दाखेरि चाहिँ अलिकति यो तल्लो पेटसँग सम्बन्धित केही रोगहरू लाग्न सक्ने, अलिक बढी यो ग्यास्ट्रिकहरूको समस्याहरू हुन सक्ने यस्तो किसिमको पनि मैले सम्भावना देखेँ। अनि अब अर्को चाहिँ एउटा मैले के देखेँ भन्दाखेरि चाहिँ धनेश र लाभेश आएर अष्टममा आएर बसेका छन्। अनि धनेशले त्यहाँनिर जस उनी गुरुको राशिमा नीच भएर बसेका छन्, तर फेरि उनी वक्री छन्, गर्दाखेरि यिनको नीच भङ्ग भएको छ। अब नीच भङ्ग भएको बुधले धनभावलाई देखेका छन्, धनभाव र लाभेश आएर अष्टममा आएर बसे। अब बाह्रौँ भावको स्वामी आएर कर्ममा आएर बसे, दशौँ स्थानमा आएर बसे, अनि त्यो दशमेश पनि फेरि आएर अष्टम भावमा बसे। गर्दाखेरि चाहिँ यदि यो व्यक्तिले चाहिँ जस्तै ज्योतिष पढ्नु भने चाहिँ फोरेनबाट क्लाइन्ट आउने, अनि त्यस पछाडि त्यो क्लाइन्टको चाहिँ समस्या समाधान गर्यो भने चाहिँ लाभ र धन दुइटै कमाउने, एउटा यस्तो किसिमको चाहिँ मैले एउटा कम्बिनेसन मैले देखेँ यहाँनिर। गर्दाखेरि यो व्यक्तिले चाहिँ अलिकति यता यो अष्टम भावमा आएर ज्योतिष अथवा हिलरतर्फ बन्यो र विशेष गरी फोरेन क्लाइन्टको चाहिँ यसले त्यहाँनिर सर्भिस दियो भने चाहिँ त्यो कुरामा लाभ देखेँ। अब साथसाथै अब अर्को पनि के चाहिँ देखेँ भन्दाखेरि चाहिँ यो दशम भावमा चन्द्रमा उच्चको रहेको छ यो व्यक्तिको, अनि साथसाथै बुध पनि अष्टम भावमा जम्मा 2 डिग्रीको छ, अनि बुधको सबैभन्दा नजिकै भनेको शुक्र रहेको छ, 60 डिग्रीको रहेको छ। अब बुधको नजिकै शुक्र रहेको छ, त्यस पछाडि कर्म भावमा चन्द्रमा उच्चको रहेको छ। अब यसले गर्दाखेरि चाहिँ यो व्यक्तिले चाहिँ यदि व्यापारतिर लाग्यो भने अब मङ्गल पनि जस्तै यता दशौँमा चाहिँ उच्चको हुन्थे, 11औँमा छन्, गर्दा अलिकति उच्चको अलिकति नजिकै छन् भनेर हामीले मान्न सक्यो। गर्दाखेरि व्यापारबाट पनि चाहिँ यो व्यक्तिलाई अलिकति लाभ हुन सक्छ कि भन्ने किसिमको मैले सम्भावना चाहिँ देखेँ। तर व्यापारबाट चाहिँ कसरी चाहिँ लाभ हुन सक्छ त भनेर भन्दाखेरि चाहिँ विशेष गरी कि त चाँदीको व्यापार हुनु पर्यो अथवा कुनै फेसनेबल कपडाको व्यापार हुनु पर्यो। तर त्यो फेसनेबल कपडा भनेको चाहिँ अलिकति यो बच्चाहरूको जुन फेसनेबल कपडाहरू हुन्छ त्यो चाहिँ यदि उनले इम्पोर्ट गरिन् भने यो 12औं भावको पनि काम भयो, त्यस पछाडि बुधको पनि त्यो के बुधको पनि युज भयो, चन्द्रमाको पनि युज भयो, अनि शुक्रको पनि युज भयो। अनि यसरी चाहिँ भनेको यदि उनले चाहिँ यो व्यापार पनि गरिन् भने चाहिँ मैले चाहिँ व्यापारबाट पनि चाहिँ उनले लाभ पाउने चाहिँ मैले चाहिँ देखेको कुरा चाहिँ यति छ।
ल ठिक छ। ल यहाँहरू सबैलाई धन्यवाद। आज हामीले कमलजीको फलादेश लिएनौँ होइन, कमलजीको फलादेश राम्रो छ, अब फेरि आगामी दिनमा लिउँला। अब सबैजनाले राम्रै प्रयास गर्नुभयो है। अब यो कुण्डलीको अब कस्तो हुन्छ भने हामीले एउटा कुरा त ग्रहहरूको बारेमा सबै अध्ययन गर्नुपर्छ, राशिको कुण्डलीको होइन, सबै सूत्रहरू हामीलाई जानकारी हुनुपर्छ। त्यसको साथसाथै देशकाल पात्रता पनि हामीले हेर्नुपर्छ होइन। अब यो मान्छेको चाहिँ नि सट्ट हेर्दाखेरि के देखिएको छ त भन्दाखेरि यो मान्छे घमण्डी जिद्दी त हुने, जिन्दगीमा धोका घटना घट्ने, यो कुरा सबैले क्लियर बुझ्नुभयो। यो मान्छे अलिकति रोगी हुने, त्यो कुरा पनि तपाईँले बुझिहाल्नु भएको छ होइन। त्यसको पहिलो घरबार बिग्रिने, त्यो कुरा पनि स्पष्ट छ होइन। अनि त्यसपछि गएर यो मान्छे विदेश जान सक्ने सम्भावना त्यो पनि क्लियरसँग छ होइन। यति कुरा चाहिँ यसमा क्लियर छन्। र यसलाई समस्या चाहिँ नि के के हुने भयो त जिन्दगीमा भन्दाखेरि यो मान्छेलाई जिन्दगीमा समस्या हुने भनेको एउटा कुरा त उसले चाहिँ जागिर पेसामा यो छ नि यो कर्तव्यमा परेको कारणले गर्दाखेरि होइन, छैटौँ भाव भनेको जागिर हो होइन, जागिर पेसा चाहिँ पाउनलाई चाहिँ गाह्रो हुने होइन, जस नपाउने आदि कुराहरू समस्या आउँछ। अनि त्यसपछि गएर अर्को समस्या चाहिँ यो व्यक्तिलाई चाहिँ के आइदिन्छ भन्दाखेरि धन सम्पत्तिको चाहिँ सङ्ग्रह नहुने है, धन सम्पत्तिको सङ्ग्रह नै नभइदिने समस्या आउँछ। किन भन्दाखेरि धनभावको स्वामी अष्टममा छन्, अष्टमको काम नगर्दासम्म चाहिँ यो मान्छेको धन सेभिङ भइदिन्न है। अष्टम भावलाई यो मान्छेले सकारात्मक रूपमा जागृत नगर्दासम्म यसबाट चाहिँ यो मान्छेले चाहिँ धन जागृत गर्न, धन जम्मा गर्न सक्दैन है। अब त्यसै गरी अब लभ रिलेसनहरूमा पनि धोका हुन्छ, त्यो पक्का छ फेरि। किन भन्दाखेरि यहाँ एउटा लभ रिलेसनको भावमा राहु छन् है, त्यसपछि लभ रिलेसनको कारक ग्रह शुक्र चाहिँ अष्टममा छन् होइन। यो दुइटै कारणले गर्दाखेरि लभ रिलेसनमा पनि मान्छेले धोका खान्छ, बुझ्नु नि। अनि यसको म्यारिड लाइफ पनि टुट्छ है। तर यसको राम्रो सम्भावना के बनेको छ त कुण्डलीमा भन्दाखेरि यो राम्रो डाक्टर बन्न सक्ने योग भएको मान्छे छ है। यहाँ चन्द्रमा उच्चको, यसले अर्को चाहिँ नि यो कर्तरी खोलिदियो भनेदेखि यहाँबाट हिस्सा हुने होइन, यो दुइटै एकदमै राम्रो डाक्टर बन्न सक्ने होइन यसको चाहिँ नि कुण्डलीमा छ है। तर यो कर्तरीमा परेको कारणले गर्दाखेरि यो व्यक्तिको अर्को कुरा चाहिँ यसको लग्ने षष्ठमा भएको कारणले यी कुराहरूले गर्दाखेरि यो मान्छे डाक्टर बन्न पनि सकेन होइन, म्यारिड लाइफ टुट्यो होइन। यहाँ कसले प्रसन्नजीले कसले भन्दै हुनुहुन्थ्यो मर्न सक्छ भनेर होइन, अरू सबले टुट्न सक्छ भन्नुभएको छ, अनि मर्न सक्छ भन्नुभएको थियो, मरेकै हो है। आफ्नोबाट बाह्रौँमा छ होइन, अनि कर्तरीमा पनि छ है। छैटौँमा हुने बित्तिकै के हो भन्दाखेरि डिभोर्स हुनसक्छ, मुद्दा मामिला हुनसक्छ, झैझगडा हुनसक्छ भन्ने कुरा हो होइन। तर रोग पनि हो, कर्तरी पनि भएको, आफ्नोबाट बाह्रौँमा पनि भएको होइन कारणले गर्दाखेरि र त्यहाँदेखि यहाँ केतुको पनि दृष्टि यी यावत कुराहरूले गर्दाखेरि यो चाहिँ नि के भइदियो त, यो यसको चाहिँ नि जीवनसाथी मऱ्यो है। त्यसपछि धोका पनि भयो है। त्यसपछि उहाँले चाहिँ अब दोस्रो घरबार गर्छु भन्दाखेरि उहाँलाई त्यो धोका पनि भयो त्यहाँ होइन। अब त्यसपछि उहाँ विदेश पनि जानुभयो हैन, यहाँ देखाइरहेको छ विदेश जाने सम्भावना हैन। अब यहाँ स्पष्ट छ हैन। अब यसलाई हामीले नवंश कुण्डलीतिर लगेर हामीले ट्याली गऱ्यौँ भने यहाँ पनि केतु र मङ्गल छन् हैन। केतु र मङ्गल भइसकेपछि घरबार चल्दैन, बिहा गरेर गरिहाले पनि उसको चाहिँ नि टिक्दैन, छुट्छ भन्ने कुरा यहाँ देखाइरहेको छ। अनि त्यसपछि सप्तमेशै फेरि अब मङ्गल पनि र सप्तमेश पनि गएर बस्यो। अब यहाँ एउटा राम्रो सम्भावना के थियो त भन्दाखेरि गुरुको दृष्टिले त हुन्थ्यो नि त भन्ने कुरा, गुरु चाहिँ नि फेरि नेगेटिभ छन् क्या, गुरु बक्री छन्, मित्र गृह बक्री भएर बसेको गुरु छन् हैन, गुरु पनि पोजिटिभ छैनन् हैन। त्यो कारणले गर्दाखेरि गुरुको दृष्टिले पनि यो चाहिँ नि बच्न सकेन। गुरुलाई समस्या के छ भन्दाखेरि गुरुलाई राहुको दृष्टि छ, मङ्गलको दृष्टि छ, दुई दुईवटा पाप ग्रहको दृष्टि पनि छ र स्वयं आफू बक्री पनि छन् र एउटा अशुभ भावको स्वामित्व पनि लिएर बसेका छन् हैन। त्यो कारणले गर्दाखेरि गुरुले यहाँ चाहिँ बचाउने भन्ने सम्भावना रहेन है। अब त्यसपछि गएर हामीले यो नवांश कुण्डलीमा गएर हेर्दाखेरि शुक्र निचको भएर बाह्रौँ भावमा बसेको छन्, कुरो नि। अब समानता यहाँ के छ त भन्दाखेरि समानता भनेको यहाँ पनि बाह्रौँ भावको स्वामी कर्म भावमा, यहाँ पनि बाह्रौँ भावको स्वामी कर्म भावमा। कर्म चाहिँ विदेशमा गएर काम गर्नु पर्छ, जानै पर्छ होइन, परदेशी हुनै पर्छ भन्ने कुरा चाहिँ देखाइराखेको छ होइन। अब त्यसपछि अब नेपालमा बसेर गर्न सक्ने सम्भावना पनि के देखाएको छ भने वही अष्टमको काम हो होइन। अष्टमको काममा यो मान्छेले चाहिँ नि होइन कुनै पनि दुःख पीडा परेशानी हैरानीलाई साथमा लिएर गरिने कामहरू होइन, ज्योतिष होस् अथवा चाहिँ लाइफ इन्सुरेन्सको होस्, कन्स्ट्रक्सनको होस्, ट्याक्सेसनको होस् होइन, कुनै पनि साइन्टिफिक रिसर्चको काम होस् होइन, यी कुराहरू चाहिँ यो मान्छेले गर्यो भनेदेखि धन पनि कमाउन सक्छ, आय आम्दानी बढाउन सक्छ, उसको आफ्नो जिन्दगीमा भइरहेका अब्सट्याकलहरू पनि हटेर जान्छन् होइन। त्यो धेरै राम्रो चाहिँ सम्भावना छ। तर चाहिँ यो चाहिँ मान्छेको जिन्दगी सर अगाडि चाहिँ बढाउनको लागि के के चाहिँ गर्नै पर्ने कुरा के छ त भन्दाखेरि जस्तो शनिको तेस्रो दृष्टि सूर्यलाई पऱ्यो, पितृदोषको निर्माण भइरहेछ है। अब यस्तो अवस्थामा पितृदोष निवारण गर्नु पर्यो, कर्तरी खोल्नु पर्यो। कर्तरी पनि अब जटिल कुन भन्दाखेरि छैटौँ भावको कर्तरी चाहिँ जटिल छ कि कुरो नि, सप्तमको भन्दा पनि, सप्तमको भन्दा नि अष्टमको चाहिँ कर्तरी चाहिँ बढी जटिल छ है। अब किन भन्दाखेरि सप्तम भावलाई त अब भावगत हिसाबले त चाहिँ कर्तरी छैन है, मङ्गल कर्तरीमा परेका हुन्, कुरो नि, मङ्गल कर्तरीमा परेका हुन्, के अरे भावगत हिसाबले छैन। किन भन्दाखेरि यतापट्टिबाट छेक्ने भनेको शनि हो, यो शनिकै घर हो होइन। त्यो कारणले गर्दाखेरि खास चाहिँ नि एकदमै मेजर समस्या भनेको छैटौँ भाव कर्तरी हो, यसलाई चाहिँ नि खोल्न जरुरी छ है। र त्यसपछि मङ्गलको कर्तरी पनि खोल्नुपर्छ है, मङ्गलको कर्तरी पनि खोल्नुपर्छ। तर के छ भन्दाखेरि पहिलो कुरा भनेको एक नम्बरमा चाहिँ पितृदोष निवारण गर्नु पऱ्यो, दुई नम्बरमा चाहिँ यसको चाहिँ छैटौँ भावको कर्तरी, अनि त्यसपछि यो मङ्गलको कर्तरी खोल्नुपर्छ। र अब के छ भने वैवाहिक जीवनको हेर्नु पर्दाखेरि पहिलो विवाह त मर्ने नै अथवा छुट्ने नै, मुद्दा लाग्ने नै भन्ने छ। त्यसपछि अब दोस्रो बिहा के हुन्छ त भन्दाखेरि दोस्रो बिहा यहाँ दोस्रो भावबाट हेर्ने हो। यसको स्वामी हेर्नु, यसको स्वामी अष्टममा छन्, दोस्रो पनि मर्न सक्छ अथवा छुट्न सक्छ, धोका हुन सक्छ भन्ने कुरा स्पष्ट छ। त्यो भयो पनि है, त्यो भयो पनि धनै खाइदिएर गइदियो है, धनै खाइदिएर गइदियो है, टाप दियो, कहाँ पुग्यो, एकदम कन्ट्याक्टलेस भयो होइन। अब त्यसपछि अब तेस्रो हेर्नु पऱ्यो, तेस्रो भनेको कहाँ आउँछ, यहाँ आउँछ होइन। तेस्रो हेर्दाखेरि यहाँ तेस्रो म्यारिड चाहिँ उसको राम्रो देखिन्छ यो चाहिँ नि स्थानगत हिसाबले है। किन भन्दाखेरि सप्तम भावमा गएर बसेको छन् है, त्यो राम्रो देखिन्छ। तर कर्तरी छ फेरि यसमा पनि यो दोषमुक्त छैन होइन। त्यो कारणले गर्दाखेरि मङ्गलको कर्तरी पनि यसले खोल्न जरुरी छ है। अब यसरी अब समस्याहरू धेरै छन्, सम्भावना पनि छन्। यो मान्छे स्वयं आफै ज्योतिषी बनेर ज्योतिषको तालिम गरेर हरेक कुराहरूलाई बुझ्न सक्ने क्षमता भएको मान्छे छ होइन। र यसैबाट धन सम्पत्ति आदि चाहिँ कमाउन पनि सक्ने यो मान्छेको चाहिँ सम्भावना छ है। ल, अरू कसैको केही क्वेसन छ भने राख्नुहोस्।
गुरुदेव, यो व्यक्तिको यो व्यापारको चाहिँ के अलि सम्भावना छैन र? जस्तै बुधको नजिकै शुक्र, चन्द्रमा उच्चको, अनि त्यो हुँदा चाहिँ अलिकति यो व्यापारतिर पनि अलिकति फोरेन कुराहरूको, फोरेनबाट विशेष गरी यो बच्चाको फेसनेबल कपडा गर्दा चाहिँ अलिकति त्यो पनि युटिलाइज हुन सक्छ कि गुरु?
कुरो के छ भन्दाखेरि व्यापारको लागि चाहिँ हामीले ग्रह र भाव दुइटै विचार गर्नु पर्यो होइन। अब व्यापारको भाव भनेको चाहिँ नि यो सप्तम भाव हो। सप्तम भाव चाहिँ नि वास्तवमा सप्तम भावको स्वामी आफ्नोबाट बाह्रौँमा गएर बसिरहेको छ, त्यो हिसाबले राम्रो चाहिँ अवस्था छैन होइन। अब व्यापारको चाहिँ नि कारक ग्रह चाहिँ अष्टम भावमा छ, अष्टम भावलाई नि सामान्यतया त राम्रो मानिँदैन कि अष्टमकै काम गर्नु पर्यो होइन, नत्र भने जस्तो बुधको सम्बन्ध शुक्रसँग भएको हिसाबले हामीले यसलाई व्यापारमा सिफारिस गर्न मिल्दैन, तर अष्टम भावसँग सम्बन्धित चिजहरूको व्यापार गर्छ भने मिल्छ है। अष्टम भाव भनेको खनिजका कुराहरू हुन्छ नि, जुन चाहिँ नि त्यस्तो कुराहरू गर्न सक्छ यो मान्छेले, र कुनै पनि गुप्त कुराहरू, रहस्यमय कुराहरूको चाहिँ नि त्यस्तो सामानहरूको बिजनेस गर्न सक्छ, तर बिजनेसको लागि त्यति प्रायोरिटीको चाहिँ होइन। र यो मान्छेले चाहिँ अब बिजनेस गर्नलाई अर्को पनि एउटा हामीले सम्भावना यहाँ खोज्न सकिन्छ। कोही मान्छेले बिजनेसै गर्न चाहने मान्छे छ भने जस्तो अब यसको कर्म भावको स्वामी नै अष्टमै छ है। अब कर्म भावको स्वामी अष्टमै गइसकेपछि त यो मान्छेले अष्टमसँग सम्बन्धित कर्म गर्न सक्छ है। अनि त्यसपछि बिजनेस भावको छैटौँमा गएर बसेको छ होइन। अब यो कसो भने छैटौँ भाव भनेको त सेवा हो होइन। यो मान्छेले सेवाको चाहिँ व्यापार गर्नु चाहिँ सामानको होइन है, सेवामुखी व्यापार हुन्छ नि, सेवा बेच्ने होइन, हो त्यो गर्न चाहिँ सक्छ यो मान्छेले है, त्यो चाहिँ गर्न सक्छ। हस्पिटल सम्बन्धी सामानहरू होइन अथवा स्पोर्ट्स सम्बन्धी ती कुराहरू गर्न सक्छ है, त्यो सम्भावना चाहिँ यो मान्छेकोमा छ। र अर्को कुरा अष्टम भावसँग सम्बन्धित बिजनेस भनेको के हुन्छ भने ज्योतिषसँग सम्बन्धित चाहिँ आइटम्सहरू हुन्छन् नि त है, ज्योतिषीहरूलाई चाहिने सामानहरू हुन्छ नि है, रेमेडियल आइटमहरू हुन्छ होइन, हो त्यस्तो आइटमको चाहिँ व्यापार गर्न सक्छ मान्छेले। यो मान्छे राम्रो ज्योतिषी बन्न सक्ने क्षमता चाहिँ भएको मान्छे हो। यो मान्छे हिलर पनि, राम्रो हिलर पनि बन्न सक्छ होइन, त्यो सम्भावना चाहिँ यसको कुण्डलीमा छ। तर यो मान्छेले धेरै कुराहरू भोग्नुपर्छ, त्यो त्यति इजिली चाहिँ त्यो बन्दिन्न क्या फेरि, किनभने यसको बाह्र भावको स्वामी कर्म भावमा आएर बसेको छ होइन।
छैटौँ भावको काम गर्न सक्छ र गुरु? छैटौँ भावको काम गर्दाखेरि त झन् काम त निकास पाएन क्या, त्यसले त निकासै पाउँदैन।
त्यो त कर्तरी खोलेर त्यदि त्यो गर्ने हो भने कर्तरी खोलेर जस्तो चाहिँ सामान्य अवस्था जस्तो यो मान्छेको चाहिँ कामको डिस्टर्ब के छ भने जस्तो सिधै यो मान्छे ज्योतिषको काम गर्न नसक्ने पनि कारण छ क्या त। बाह्र भावको स्वामी आएर कर्म भावमा बसेको छ, अनि त्यसपछि छैटौँ भाव कर्तरीमा छ है। अनि त्यो कारणले गर्दाखेरि है, त्यो कारणले गर्दाखेरि यो मान्छे चाहिँ नि ज्योतिषको अध्ययन गरेर अष्टम भावको काम गर्न पनि सकिरहेको छैन। किन भन्दाखेरि बाह्रौँ भावको स्वामी कर्म भावमा आएर बसिसकेपछि यो मान्छेले जिन्दगीमा चाहिँ विदेश जानुपर्छ अथवा स्पिरिचुअल हुनुपर्छ होइन, यो स्पिरिचुअल हुनु पर्यो। यो मान्छे पर्फेक्ट एउटा चाहिँ के छ भने यो मान्छेले गर्नलाई सबभन्दा राम्रो भनेको यो मान्छेले स्पिरिचुअल चाहिँ पर्सन बनेर त्यही सेक्टरमा चाहिँ यो मान्छेले आफ्नो कर्म बनायो भनेदेखि यो मान्छे 100% सफल जिन्दगी जिउन सक्छ फेरि। तर यस्तो कुराहरू गर्नको लागि पनि के चाहिन्छ भने मान्छेको चाहिँ नि गुरु राम्रो चाहिन्छ क्या। गुरु राम्रो नभइदिएको कारणले गर्दाखेरि यो मान्छेले चाहिँ बाटोघाटो पाएन भनेको कुराहरू यसले सुन्छ, एक दिन सुन्छ, भोलिपल्ट यो मान्छेले त्यो कुरालाई फलो गर्दैन। त्यो हुन्छ कि कुण्डलीमा गुरु ग्रह राम्रो छ भने त्यो मान्छेले दुःख पायो भने त्यो दुःखको सागरबाट निस्किन सक्छ है। गुरु बक्री भइसकेपछि आज गुरुले भनेको ठिक हो, हजुर हजुर हुन्छ म गर्छु भन्छ, भोलिपल्ट गर्दैन।
गुरुदेव, यसको।